हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, तपाईँहरू सधैँ सोच्नुहुन्छ होला यो मान्छे झोला बोकेर कहाँ जान्छ,
बात तो सही है।
कुन चाहिँ नेताको झोले होला, कुन चाहिँ पार्टीको झोले होला भनेर सोच्नुहुन्छ होला, तर त्यस्तो होइन। पहिलो कुरा त म झोला बोक्नलाई झोले हुनलाई म नेपालमै छैन। अर्को कुरा यो झोला भनेको झोले होइन, यो झोला भनेको सपनाको झोला हो, जिम्मेवारीको झोला हो। यो झोला म भनेको अहिले अब काममा जाँदैछु, ड्युटी जाँदैछु, ड्युटीबाट आउँछु। यो झोलामा धेरै सपना अनि जिम्मेवारी छ, त्यस्तो होइन। त ठिक छ सबै, त्यस्तो नसोच्नु होला, जस्ट फनको लागि। अब गाह्रो छ नि काम गर्न पनि, धेरै गाह्रो छ, काम गर्नुपर्छ। त्यसमा पहिलो कुरा त भाषा बुझेन भने लास्टै गाह्रो छ। एकचोटि के भएको भनेपछि अब यस्तै म त रेस्टुरेन्टमा हो नि त सर्भिस गर्छु, रेस्टुरेन्टमा खाना सर्भिस गरिरहेको, खाना सर्भिस गरेको। अब भाषा बुझेन, सुरु सुरुमा आएको कहाँबाट भाषा बुझ्नु होइन। अब उनीहरूले प्रायः जस्तो यहाँकै भाषा आफ्नै भाषा बोल्न खोज्छ। अब सबै कन्ट्रीको पर्सनल ल्याङ्ग्वेज हुन्छ नि त, सबैले आफ्नो आफ्नो भाषा बोल्न खोज्छ। अब उनीहरू बोल्छ। सुरु सुरुमा आएको खाना सर्भिस गरेको, अब कस्टमरले भन्छ बा, कस्टमरले माग्छ can I get गुला भन्छ।
अरे कहना क्या चाहते हो?
म त गुला भनेको के होला भनेर एकचोटि यसो सोचेको, के रहेछ त यो गुला भन्छ यो मुला। अब हाम्रो नेपालमा त्यस्तै सोध्छ नि, गुला भने के रहेछ भनेको। अब ठिकै छ नि त, यस्तो ओके ओके भनेर आएको। अनि त्यस्तो भनेर टक्कै आएको। अनि यता आएर एउटा सुपरभाइजर दाइलाई सोध्छु, दाइ कस्टमरले त गुला माग्छ हो, गुला भने के हो? दाइले पनि उता त्यहाँ टेबलमा छ लिएर देऊ भन्छ।
रुको जरा, सबर करो।
अनि म चाहिँ अब सोचेर होला त नि के होला भनेर त्यो टेबल मुनि खोजिदिएको, गुला खोज्दै। फेरि दाइ आउँछ, भाइ के खोजेको भन्छ। दाइ म त गुला खोजेको, कता छ गुला भन्छु। ए भाइ गुला यहाँ त यो सुगरलाई चिनीलाई गुला भन्छ भने कहाँ हेरेको हेरेँ, अब यहाँ सुगरलाई गुला भन्दो रहेछ। त्यस्तो छ, भाषा बुझेन लास्टै गाह्रो छ, त्यही भएर भाषा सिक्नुपर्छ, मोस्ट इम्पोर्टेन्ट। त्यसपछि त काम त बिस्तारै भइहाल्छ। अब त त्यही हो, म पनि अब काममा जाँदैछु। सुरु सुरुमा त धेरै गाह्रो हुन्छ, गाह्रो भएको थियो, मलाई पनि भएको थियो गाह्रो, तर अहिले चाहिँ अब अलिकति पहिलाको भन्दा अलिकति डिफ्रेन्ट छ भनौँ न। सुरु सुरुमा थियो गाह्रो, त्यो चाहिँ अहिले चाहिँ त्यस्तो छैन।